एउटा खम्बा तपाईँहरू हो। तर वर्तमान गणतान्त्रिक सरकारले बेला बखतमा पत्रकारका कलमहरू रोक्ने काम गरिराखेको छ, क्यामेरालाई बन्द गर्ने काम गरिराखेको छ, लेख्ने हातहरू थुन्ने काम गरिराखेको छ। सर्वा यो काम भनेको लोकतान्त्रिक काम होइन, यो प्रजातन्त्रमा हुने काम होइन, यो भनेको निरङ्कुशताको एउटा पहिलो लक्षण केपी सरकारले देखाइराखेको छ। देशभरि आज हत्या, हिंसा, बलात्कारका घटना दिन दुगुना रात चौगुना चलिरहेका छन्। तर यो देशको सिंहदरबार र बालुवाटारमा बस्ने दुई तिहाई बहुमतको सरकारको केपी प्रधानमन्त्रीजीले कानमा तेल हालेर बसिराख्नु भएको छ। आम 2.5 करोड नेपाली जनताले यसको जवाब खोजिराखेको छ मित्रहरू। त्यसैले हामीले के भनेका छौँ भने विगत 11 वर्षदेखि नेपालको शक्तिको साँचो नेपालमै राखेर हाम्रो बहुजात, बहुधर्म, बहुक्षेत्रलाई एकतामा बाँध्ने एकताको सूत्र भनेको यो देशको सार्वभौम राज संस्था हो र सबैको साझा तन्त्र राजतन्त्र हो, सबैको साझा अभिभावक राजा हो। र हामीले बोकेको एजेन्डा विगत 11 वर्षदेखि हामीले राजतन्त्र पुनर्बहालीको एजेन्डा बोकेर यसैलाई काँधमा हालेर किन हिँड्यौँ भन्दा यो मुलुकका विभिन्न जात जाति भाषाभाषी हिमाल पहाड तराईको सबैको साझा अभिभावक र साझा नेतृत्व, सबैको साझा एउटा संस्था राज संस्था राजा र राजतन्त्र हो भनेर हामीले बोकेको एजेन्डा अहिले 11 वर्षको दौरानको सङ्घर्ष तपाईँहरू मार्फत पनि हामीले सुनेका छौँ, बुझेका छौँ, पढेका छौँ, तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। राष्ट्रवादी नागरिक समाजले उठाएको एजेन्डा अहिले काङ्ग्रेस, एमाले, हिजोका पूर्व माओवादी र तराईका दलहरू लगायत सबै भोट हाल्ने, भोट दिने शुभचिन्तक र नेता र कार्यकर्तामा पनि यो एजेन्डा अब उजागर गर्नुपर्छ भनेर हामीलाई साथ दिन आइसकेको पनि म उद्घोष गर्न चाहन्छु मित्रहरू। किनभने अहिले यो मुलुकमा विभिन्न परिवर्तनको नाममा परिवर्तन त भए, तर परिवर्तनको नाममा व्यक्तिको सम्पत्ति कमाउने एउटा भाँडो भर्ने काम मात्रै परिवर्तन भएको छ। विभिन्न कुरा गर्दा गर्दै नेपालमा जात जाति भाषाभाषी धर्ममा अहिले विदेशी लगानी ठुलो भित्रिँदैछ। त्यो लगानीले अब यो नेपाल गृहयुद्धको सङ्घारमा अगाडि बढेको छ। यसको नेतृत्व पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताहरूले गरिराखेका छन्। त्यसैले पनि नेपालका 2.5 करोड नेपाली जनतालाई यो देशमा बस्ने भविष्य सुनिश्चित गर्नका लागि पनि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको नेतृत्वमा यो मुलुक अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो माग पनि रहेर आएको छ। दाजुभाइ दिदीबहिनीहरू, विगत राजाले गरेका काम महेन्द्रदेखि त्रिभुवनदेखि वीरेन्द्रदेखि सबै तपाईँहरूलाई थाहा छ। तर वर्तमान राजाको कुरा गर्ने हो भने 62-63को आन्दोलनमा एउटा जनतालाई पनि मारेर म यो शिरपेच लाएर बस्न सक्दिनँ भनेर महाराधिराज सरकारले 47 सालको संविधानको धारा 127 प्रयोग गरेर दलका नेताहरूले सत्ता बुझाए पछाडि फेरि संसद पुनर्स्थापना भनेर अन्ना सिंह आन्दोलन 62-63मा गरेपछि सडकका हाँसी हाँसी त्यो 240 वर्षको विरासतलाई एकछिनलाई विश्राम लिइबक्सेको मात्रै हो। राजा वैधानिक रूपमा पनि यो देशमा त कमजोर नभएको अवस्था र राजाले देश छोडेर बाहिर नगएको अवस्था, राजा स्वदेशमै बसेर देश र जनताको माया गरिबक्सेको अवस्थामा एकातिर हो। त्यति बेला क्रिटिकल अवस्था थियो, हामी जति बेला सडकमा आएका थियौँ त्यति बेला हावा गणतन्त्रको चलिराखेको थियो, अस्थायी गणतन्त्रको। प्रचण्ड जस्तो 17,000 मान्छे मारेर मैले 5,000को जिम्मा लिन्छु भने म त भन्छु हत्याराको नाइके प्रधानमन्त्री थिए। तर त्यति बेला पनि राष्ट्रवादी नागरिक समाजले विजयको कफन टाउकोमा बाँधेर हामी सडक सङ्घर्षमा राजतन्त्र पुनर्बहाली गर्न निस्केको 11 वर्ष त भयो। यो 11 वर्षको दौरानमा यहाँहरूलाई थाहा छ, अहिले पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल तराईका विभिन्न ठाउँमा आम नेपाली जनता ठाउँ ठाउँबाट राजा ल्याउँ देश बचाऊ भनेर ठाउँ ठाउँका ठुला सहरमा उत्रिएको तपाईँहरूलाई जगजाहेर छ मित्रहरू। यो राष्ट्रवादी नागरिक समाजले विगत 11 वर्षदेखि यो काम नगरेको भए, यो बिउ नराखेको भए आज मलाई लाग्छ सायद गणतन्त्रवादीहरूले यो देशलाई नव सिक्किमीकरणै बनाउँथ्यो होला, गणतन्त्रवादीहरूले यो देशलाई भुटानीकरणमै लान्थ्यो होला। त्यसैले मित्रहरू, हामीले रोजेको बाटो केही दिनभित्रै अब नेपालमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हामी राष्ट्रवादी नागरिक समाजको तागत र आम नेपाली जनताको साथ र सहयोग, पत्रकार बन्धुहरूको साथ र सहयोग, विभिन्न क्षेत्रको साथ र सहयोग, स्वदेश र विदेशमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो राजतन्त्र पुनर्बहाली गणतन्त्रको अन्त्य भनेर राष्ट्रवादी आन्दोलन हुँदैछ, त्यसमा सम्पूर्ण शक्तिहरू पनि अलिअलि सहमत भएको हामीले पत्रकार मार्फत म आम नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु र देशका कुना काप्चामा बसिराख्नु।
भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, मेरा समकक्षी नेता र कार्यकर्ता, विभिन्न आस्थावान विभिन्न सिद्धान्तमा तपाईँ बस्नु भएको छ। यो मुलुकका जनताको भविष्य सुनिश्चित गर्न अब तपाईँ र हामी सानो र ठुलो नभनिकन पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा गोलबद्ध हुन जरुरी भयो। म आम पत्रकार मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गर्न चाहन्छु र आगामी पर्सि हुने 26 गतेको रत्न पार्कको राष्ट्रवादी नागरिक समाजको राजावादी प्रदर्शनमा आम मिडियाकर्मी साथीहरूलाई आजै चुली निम्तो दिन चाहन्छु र तपाईँहरू मार्फत स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली देशभक्त कर्मठ राष्ट्रवादी राजावादी विभिन्न धर्मका धर्मावलम्बी विभिन्न क्षेत्रका अगुवा व्यक्तिहरू लगायतका 2.5 करोड नेपाली जनतालाई पनि म मनैदेखि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान अपिल गर्न चाहन्छु। आउनुहोस् रत्न पार्कमा, नछुटौँ, हामी आउँदैछौँ, तपाईँहरू पनि आउनुहोस्। तपाईँ र हामी मिल्यो भने यो देशको अस्थायी व्यवस्था कोल्याप्स गरेर स्थायी व्यवस्था राजतन्त्र आउँदैछ, यसमा तपाईँहरूको पनि उपस्थिति होस् भन्ने फेरि पनि म चुले निम्तो दिन चाहन्छु। र पत्रकार बन्धुहरू, अब धेरै समय नलिकन यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै, गीतामा धृतराष्ट्रले आफ्नो सहयोगी सञ्जयलाई सोधेका थिए, O Sanjay, after my sons and sons of Pandu assembled in the place of pilgrims at Kurukshetra desiring to fight, what did they do? Dharmakshetra Kurukshetra जुटेका लड्न आपसै, भन सञ्जय के गर्छन् मेरा र पाण्डुपुत्र नै। एकातिर होला तपाईँले देख्नु भएको छ, परिवर्तन गरे भनेर 3 कट्टाका मालिक 25 अर्बका मालिक भएका छन्, नाम तोक्न चाहदिनँ। र एकातिर खुट्टामा चप्पल लाउन नपाएका अहिले 4वटा महलका मालिक बनेका छन्। यिनीहरूसँग सम्पत्ति देश लुटेको सम्पत्ति छ, विदेशीलाई धर्म बेचेको सम्पत्ति छ, दिदीबहिनीहरू बेचेको सम्पत्ति होला, तर त्यो सत्यको अगाडि 5 भाइ पाण्डव र 100 भाइ कौरवको लडाइँ हुँदा 5 भाइ पाण्डवको जित भएको छ। अब राष्ट्रघाती गणतन्त्रवादी दलालको हार, राष्ट्रवादी राजावादी शक्तिको जित सुनिश्चित छ भन्ने आग्रह गर्दै हामी 5 भाइ पाण्डव कृष्णको साथ लिएर अगाडि बढेका छौँ। र राजा राम नेपालमै भइबक्सिन्छ, 14 वर्ष वनवास गरेर हाँसी हाँसी फेरि आफ्नो कुर्सीमा फर्किने दिन नजिक छ। र भाइ लक्ष्मण हामीसँगै थियौँ, पार्टीका भरतहरू पनि इमान्दार भएर हामीसँग साथ दिँदैछन्। इमान्दार भरत र लक्ष्मण मिल्यो भने कुनै माइका लालको केही लाग्दैन, हनुमान पनि साथसाथै छौँ। र जय होस्, धन्यवाद, जय देश, जय नरेश, जय जनता, धन्यवाद।
मण्डल सयौं मन्त्रीहरू बने, एउटा स्वदेशलाई चाहिँ प्रदेश बनाएर 7 भागमा चाहिँ विभाजन गरेर पार्टीका कार्यकर्ताहरूले चाहिँ एउटा सारा नेपालका उद्योग धन्दाहरू बेचेर खाएर आज चाहिँ एउटा सातवटा र एउटा केन्द्रीय सरकार 8वटा सरकार बनेर आज चाहिँ देशलाई चाहिँ एउटा चाहिँ कार्यकर्ताले चाहिँ कमाउने भाँडोको रूपमा चाहिँ प्रयोग गरेको छ र आज 15 वर्षसम्म देशमा कुनै पनि 15वटा राम्रा काम भएको छैन। त्यसैले हामीले चाहिँ राजतन्त्र पुनर्बहाली गर्न र हामीले चाहिँ तपाईँको यो स्वतन्त्र धार्मिक स्वतन्त्र सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल कायम गर्न, समावेशी राज्य सत्ता सहित समृद्ध नेपाल चाहिँ हामीले चाहिँ बनाउनको लागि हामीले चाहिँ यो चाहिँ 11 वर्षदेखि हामीले सङ्घर्ष गर्दै आएका छौँ। र यो सञ्चार माध्यम भनेको चाहिँ तपाईँको एउटा चाहिँ राष्ट्रको चाहिँ चौथो अङ्ग हो, समाजको चाहिँ आँखा हो। त्यसैले यो अहिले चाहिँ यो भन्ने अहिलेको परिस्थितिमा चाहिँ प्रतिपक्षले पनि राम्रो भूमिका खेलेको छैन र देशको चाहिँ परिस्थितिलाई, देशको चाहिँ सबै कुरा चाहिँ सबै क्षेत्रको चाहिँ अहिले पत्रकार, मिडिया, पत्रकार, सञ्चारकर्मीज्यूहरूले चाहिँ यसले आँखाको रूपमा चाहिँ यो अहिलेको भएको देशका विकृतिदेखि समाजका विभिन्न घटनादेखि लिएर यो वर्तमान सरकारले चाहिँ जुन नेकपा सरकारले गरेको जुन खालका चाहिँ जनतालाई आपच्य कामहरू पनि पत्रकारज्यूहरूले चाहिँ अहिले छर्लङ्ग पारिदिनु भएको छ। त्यसैले यो अब हाम्रो चाहिँ आगामी हामीले चाहिँ हरेक शुक्रबार चाहिँ सडकमा सङ्घर्ष गर्दा गर्दै यहाँ पत्र मिडियाका साथीहरूले पनि हाम्रा कार्यक्रमहरूलाई चाहिँ कभर गरिदिनु भएको छ। र आगामी दिनमा यही मङ्सिर 26 गते दिनको 12 बजे रत्न पार्कमा हामीले विशाल राजावादी प्रदर्शन गर्दैछौँ। अब त्यो प्रदर्शनमा को लागि यो सञ्चार माध्यमले चाहिँ हाम्रा यो कार्यक्रमको लागि ठाउँ ठाउँमा का भनौँ न तराई पहाड हिमालमा बस्ने नेपाली जनताको कान कानमा आँखा आँखामा पुगोस् भन्ने हामीले प्रतीक्षा गरेका छौँ, आशा गरेका छौँ र हाम्रो कार्यक्रम चाहिँ व्यापक रूपमा चाहिँ यो सञ्चार माध्यमबाट चाहिँ सबै नेपाली जनताको चाहिँ घर घर आँगन आँगन र कानमा गुन्जोस् भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरी अब हामीले यो जुन तपाईँको सङ्घर्षको 11 वर्षको बेलामा जसरी चाहिँ तपाईँको हाम्रो एउटा अमेरिकामा चाहिँ जुनियर म्याथ्यू लुथर किङले भन्नुभएको थियो, उहाँले एउटा चाहिँ सङ्घर्षको मैदानमा उत्रिँदा उत्रिँदै उनले चाहिँ सडककै आन्दोलनमा उहाँले एउटा चाहिँ जनतालाई भन्नुभएको थियो, I have a dream, मसँग एउटा सपना छ। हो, त्यसै गरी हामीले पनि यो राष्ट्रवादी नागरिक समाजको पनि एउटा सपना छ। त्यो सपना भनेको चाहिँ अब हामीले चाहिँ विगतका धेरै दलहरूबाट चाहिँ हामीले धेरै देशमा धेरै चाहिँ तपाईँको बागमतीमा धेरै पानी बगिसक्यो। यहाँ तपाईँको कहिले लोकतन्त्र, कहिले प्रजातन्त्र, कहिले गणतन्त्र, कहिले सङ्घीयता, कहिले बहुमतको सरकार, विभिन्न 7वटा संविधान बनिसके। तर जति गरे पनि त्यो के जतिसुकै परिवर्तन, जतिसुकै जनतालाई चाहिँ जतिसुकै उहाँहरूले चाहिँ अनेक खालका चाहिँ सपना देखाए पनि तर वास्तवमा यो देशमा अहिलेसम्म केही भएको छैन। जुन पुरानो अवस्था थियो त्यो अवस्था झन् अहिले बिग्रिँदै गइरहेको छ। पुरानोमा भएको चिज जुन हामीमा सद्भाव थियो, हामीमा एकता थियो, शान्ति थियो, सुरक्षा थियो, तपाईँको रोजगारका लागि उद्योग धन्दाहरू थियो, ती सारा चाहिँ तपाईँको गुमे। तर अहिले जतिसुकै व्यक्तिहरू चाहिँ परिवर्तन भए, व्यवस्था परिवर्तन भयो, तर न व्यक्तिको प्रवृत्ति परिवर्तन भयो, न नेपाली जनताको परिवर्तन भयो, न देशमा चाहिँ कुनै तपाईँको चाहिँ विकास भयो। खालि केही व्यक्तिहरू, मुठीभर व्यक्तिहरूले चाहिँ शासन सत्ताको दुरुपयोग गरेर, मुठीभर व्यक्तिहरूले चाहिँ सम्पत्ति जोडेर, मुठीभर व्यक्तिहरू चाहिँ सत्तामा बसेर बसेर पक्कै पनि यो मुलुकमा नेपाल र नेपालीको केही हुँदैन भनेर यो राष्ट्रवादी नागरिक समाजले एउटा चाहिँ सपना लिएर आएको छ। त्यो सपना साँच्चै चाहिँ हाम्रो चाहिँ अहिले वास्तविक रूपमा हामीले त्यसलाई चाहिँ साकार बनाउँदै गइरहेको छौँ। लेखेको सञ्चारकर्मी महोदयज्यू, जनताले जनताको लागि राजतन्त्र ल्याउने आन्दोलन उद्घोष हुने विशाल राजावादी जनप्रदर्शनमा यही मङ्सिर 26 गते शुक्रबार दिउँसो 12 बजे रत्नपार्कमा सहभागी बनौँ। कोही नछुटौँ, सबै जुटौँ। किन राजतन्त्र पुनर्बहाली गर्न? 1 2 श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणी दरबारमा राजगद्दीमा विराजमान गराउन, नेपालको सत्ताको साँचो नेपालमै कायम राख्न, समावेशी राज्य सत्तासहितको समृद्धि नेपाल बनाउन, धार्मिक स्वतन्त्र सहित हिन्दू बौद्ध किराँत अधिराज्य नेपाल कायम गर्न यही मङ्सिर 26 गते शुक्रबार दिनको 12 बजे राष्ट्रवादी नागरिक समाजले गर्न लागेको विशाल राजावादी जनप्रदर्शनमा सम्पूर्ण शुभचिन्तक ज्यूहरू र राष्ट्रभक्त, देशभक्त, राजावादी, धर्मवादी र यो देशलाई माया गर्ने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही रिपोर्टर्स क्लबबाट यो सञ्चारकर्मी ज्यूहरूको माध्यमबाट यहाँहरूलाई निम्ता टक्राउन आएको छु र यही निम्तालाई यहाँहरूले मनन गरी, हाम्रो सूचनालाई मनन गरी यही मङ्सिर 26 गते शुक्रबार ठिक दिनको 12 बजे रत्न पार्कमा भेला होइदिन सम्पूर्णलाई यही हाम्रो सञ्चार माध्यमबाट निम्ता टक्राउँछु। जय देश, जय नरेश, जय जनता भन्दै मेरो यो हाम्रो विज्ञप्ति यहीँ अन्त गर्छु र पत्रकार महोदयज्यूहरूले हाम्रो